Hello beautiful people, welcome to my YouTube channel है। अनि आज मसँग मेरो कुशल साथी छ। अनि हामी चाहिँ अब पुम्दीकोटतिर जाने हो आज, जहाँ चाहिँ ठुलो शिवको मन्दिर बनेको छ, त्यहीँदेखि पुग्ने हो। अब सधैँ यो केटाले यहीँबाट किन भ्लग सुरु गर्छ होला भन्नुभयो होला होइन, सोच्नुभयो होला। अब घरबाट निस्किँदा नै अब पाइपर्ने ठाउँै यही हो कि होइन। अब हामी चाहिँ यहाँबाट अब बिरौटाबाट छोरेपाटनसम्म अब नगरबसमा जान्छौँ। अनि त्यसपछि छोरेपाटनबाट के हुन्छ है, त्यहाँबाट के हुन्छ, हिँडेर गइन्छ कि अब बसमा गइन्छ, त्यहीँबाट थाहा हुन्छ। यहाँबाट त्यहाँसम्म हुन्छ।
हिँडेर गइन्छ, बस पाइँदैन।
हेरौँ न, बुझौँ त्यहाँ गएर होइन। अनि त्यहाँबाट यो भ्लग बनाउन चाहिँ होइन एकदम मौसमले साथै दिएको छैन कि। ल हेर्न कस्तो दिन परिरहेको, पानी पर्न पनि सक्छ, बाटोमा के छ के छ थाहै छैन। त्यही पनि अब फेरि भ्लग बनाउने दिन पनि फेरि हाम्रो यही शनिबारको दिन हो, अरू बेला पाइँदैन, क्लास हुन्छ, फुर्सद हुँदैन, के गर्ने, दुःखै दुःख छ होइन। किप वाचिङ गाइज होइन, डेन्जर रमाइलो हुनेवाला छ होइन, बबाल ठाउँमा जानेवाला छौँ होइन, लास्टसम्म हेरिदिनु होला। Meet you soon. Okay, हामीहरू चाहिँ यहाँ है अघि नै देखाउनु भयो, बस कुर्या कुरेछौँ, बसै आउनु त गाँट्यो, हेपेको हो क्या हो कुन्नी हेत्तेरिका। अँ आयो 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 गाइज, बल्ल 15 मिनट भयो कुरेको। पोखरामा पनि 15 मिनट नगर बस कुर्नुपर्ने। हामी चाहिँ अब चट्ट यहाँ छोरेपाटन आइसकेको छौँ। बसबाट उत्रिएर यो पछाडि छोरेपाटन देख्न सक्नुहुन्छ। यता तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यो पिपलको यो बरको बुट थिमबाट यसो माथि उक्लिने पिच रोड छ, त्यहीँबाट उक्लिने होला।
पुलिस क्याम्पबाट माथि।
पुलिस क्याम्पबाट माथि र बाटो एकदम लामो छ, हिँड्दै जाने हो, तपाईँहरूसँगै गफ हान्दै जाने हो। अब क्या अन्त हामी फुटपाते भ्लगर हो, मोटो भ्लगर होइन।
हाम्रो
त्यही पनि अरूले भन्दा कम इन्जोय त हानिन्न नि होइन, खतरा इन्जोय हान्ने हो नि हामी।
यो चाहिँ हाम्रो प्रनिश थापा मगर, जल्दो बल्दो अहिलेको भ्लगर। ऊ चाहिँ चाँडै नै एकदम चर्चित हुँदैछ गाइस। चर्चित भएपछि अब उसको टाइम मिल्दैन होला, बरु भेट्न मन छ भने अहिले आउनु होइन।
एरोप्लेन उड्यो यार, नेपाली हो नि, हेरेर बस्नु न एकछिन।
एरोप्लेन देख्नुभयो गाइस? नदेखे नदेख्नु, तर हामीले चाहिँ देखेछौँ, किनकि मान्छेको आँखा जतिको लेन्स अरू कुनैको हुँदैन रे क्या।
कुशल, अनि यसरी घुमिरहन पाउँदा तँलाई कस्तो फिल भइरहेछ?
के छ? मलाई कस्तो फिल भएछ भन्दा नि यस्तो भएछ कि, अनि यसलाई कस्तो तरिकाले भनौँ भन्दा मलाई एकदम अझै रमाइलो भइरहेछ होइन। एक्सपिरियन्स छ। अब हामी त अब गाउँतिर नि हिँडिराख्ने, यहाँ आएर कति दिन भयो थियो हिँड्न पाइएको थिएन।
निकै है, त्यही भएर पसिना ससिना यस्तो थाके यस्तो।
पसिना ससिना नआएपछि त होइन, कस्तो खाएको पनि नपचे जस्तो हुने क्या। आज धेरै दिनपछि अलि माथि नै हामी जस्तै अब गाउँतिर हिँड्ने जसरी नै हिँड्ने नि त, त्यो हुँदा चाहिँ बबाले रमाइलो भइरहेछ एकदम अनौठो, अनौठो भन्दा नि रमाइलो एक्सपिरियन्स भनौँ न होइन। अनि वान थिङ मिसिङ is हाम्रो साथी प्रवीण है गाइज।
प्रवीण यार आउँ, त्यो त्यसको अलिक घरमा काम छ क्या, त्यो भएर आउनु पाएन। नत्र त्यो हाम्रो ग्रुपको है, त्यो कहिले नछुट्ने मेम्बर हो। हामी तिनजनाको ग्रुप हो बेसिकल्ली, हामी तिनजना जहिले पनि जता पनि सँगै हिँडिरहेको हुन्छौँ। अहिले चाहिँ त्यो गाउँमै छ, अब घर काम छ नि त त्यसको, त्यो भएर आउनु पाएन, पछि त आइहाल्छ त्यो पनि। ओके, हामी चाहिँ 15 मिनट 20 मिनट हिँड्ने है। अति नै गर्मी, अति नै गर्मी है। त्यहीँबाट पानी सानी परेको, त्यही भएर हुट लाएर आएको, लास्टै गर्मी, पसिनै पसिना। अनि हाम्रो यो चाहिँ हाम्रो पोखरा, राम्रो पोखरा है गाइज, दामी देखिन्छ यहाँबाट चाहिँ, घरै घर, सपनाको सहर हो नि त सबैजनाको। अझै यहाँ माथिबाट धेरै नै छ, हामी 25% बाटो पनि हिँडेको छैन, तर अहिले थाकिसकियो, पसिना आइसक्यो। अझै माथिको गन्तव्य के हुन्छ हेर्दै जानुहोस् गाइज।
अब यहाँबाट हामी यता जाने बाटो भेट्यो नि त्यता लाग्नु पऱ्यो होइन।
हामी चाहिँ अब चट्ट यहाँ एउटा राम्रो चौतारी रहेछ, ठ्याक्क पोखराको भ्यू देखिने, त्यहीँ थियौँ, एकछिन बस्यौँ, आराम गऱ्यौँ। अनि अब फेरि माथितिर हिँड्दैछौँ। उफ, कपाल नै लामो भएछ क्या कि है।
Stay with us.
Guys, stay with us, अझै दामी दामी ठाउँ देखाउँछौँ। हामी चाहिँ अब चट्ट स्तूपा मुनि आइसकेको छौँ। यहाँबाट अब धेरै छैन होला, नजिकै देखिएको छ के अरे, त्यति धेरै भस्ती त लाउनु होइन। अब हामी अहिले चाहिँ माथि रोडमा आइसकेको छौँ, पिचको रोड रहेछ। अब बाइकहरू हुने गाडीहरू हुनेलाई केही प्रब्लम छैन, एकदम सरर ढुक्क भएर आयो भने चाहिँ। न्यू पिच छ यी, कालो भर्खर भर्खर विकास गरेको। हामी चाहिँ कहाँबाट आएको भन्दा हामी आएको भनेको चट्ट यो रोड हो, सरर यो रोड हुँदै सरर आयो। पुरै कुहिरो लाग्छ आज, घाम लाउने नामो निशानै देखाएको छैन, कुहिरै कुहिरो लाग्छ त। स्तूपा त यहीँ माथि हो, यी स्तूपा त नजिक आइसकेछौँ। पुरै कुहिरोले कुहिरोले ढाकेछ त आज पोखरालाई। Bad day guys, bad day. अब चाहिँ हामी यहाँ धेरै माथि आइसकेको छौँ। अहिलेसम्म त रोडहरू सबै ठिकै थियो, ठ्याक्कै यहाँ माथि आइसक्यो, अलिकति बिग्रेको रहेछ, चट्ट पहिरो गएको रहेछ। अरू सधैँ यहाँसम्म चाहिँ बाटो राम्रै छ, यहाँ अलिकति चाहिँ बिग्रेको रहेछ। अब माथि नै आइयो हामी, धेरै टाढा छैन होला। अब यहाँ तल ट्याक्क खाजासाजा खाने घरहरू राम्रो रहेछ होइन। तपाईँहरू यहाँ रेस्ट गर्न पनि सक्नुहुन्छ।
कौन है ये लोग? कहाँ से आते हैं?
यहाँ चाहिँ बाटो अलिक खत्तमै रहेछ क्या। हामी त हिँडेको भएर, हामी त
बेला बेला यसरी हिँड्ने गरेको हो।
साइकलले हामीलाई लैजान्ला भन्दा साइकल बोकेर हिँड्नु परिरहेको अवस्था छ भाइ। गाह्रो छ।
गाउँतिर हिँडेको बानी भएर होला के जस्तो पनि भएको छैन हामीलाई त।
कहाँ हो भाइहरूको घर?
स्याङ्जा,
कुन ठाउँ नि?
स्याङ्जा त
बिरुवा।
स्याङ्जा बिरुवा।
ए बिरुवा हो।
हजुर, हजुरहरू कताबाट हो?
बाबुराम लामिछाने पनि त्यति होइन, त्यसको त ऊ हो क्या,
होइन,
ओरस्टी हो कि क्या भन्ने।
ओरस्ते बिरुवाबाट माथितिर। अनि हजुरहरू चाहिँ कताबाट? यहीँबाट?
हामी पोखराबाट।
अहिले चाहिँ अलिकति हालत खराब भएको अवस्था, अलि माथि आएपछि।
उहाँ पनि साइकल यात्री हो, नवीन हो उहाँको चाहिँ नाम चाहिँ।
उहाँ चाहिँ हाम्रो लिडर।
लिडर उहाँ थकै लाउनु फेरि।
उहाँ थकै लाउनु न, कुर्नु पऱ्यो नि अगाडि किन बस्नुभयो भनेर यसो हेर्ने, कुकुर देखेपछि बस्नुहुन्छ हो, नत्र हामीलाई।
दाइ चाहिँ साइकलै हो क्या, साइकलिस्टै हो क्या, ज्यान हेर्दा त्यस्तै छ के अरे दाइको के।
कसको? उहाँले 50-60वटा देश घुमि पनि सक्नु भएको छ साइकलमा।
ए
उहाँ जिमको राष्ट्रिय स्तरको खेलाडी,
ए ए
बडी बिल्डरको, उहाँको धेरै छ।
हजुरसँगै आउनुभएको?
हजुर।
ए
उहाँसँग हामी जिम पनि जान्छौँ, साइकल पनि जान्छौँ, तर शरीर फरक छ उहाँको हाम्रो।
हजुरहरू अब हल्का उमेर तल पुगेर होला नि त।
यता लाइट लिएर आउनु पर्ने त होइन यार।
आज अलिकति घाम नलाएर दुःख दियो कि यार, न फेरि हजुरलाई गाह्रो हुन्थ्यो।
एकचोटि हान्नु
हामी भ्लगरलाई चाहिँ घाम नलाएर झ्याउ आहा, यो सिनहरू चाहिँ राम्रो आएन, लाइट आएन, हजुरहरूलाई शीतल भए आज होइन, घाम नलाएर ठिक भए, हामीलाई चाहिँ घाम नलाएर बेठिक गरे आएको के।
है। हामी टक्क रोड छोडेर उकालोतिर उक्लियौँ, उकालो बाटोतिर। अब भ्यूहरू देखाउनु हुन्थ्यो है, कुहिरो लगाइदिइरहेको क्या आजको दिन, त्यही भएर अब भ्यूहरू त्यति राम्रोसँग देखाउन पाइरहेको छैन। त्यही पनि लास्टसम्म हेरिदिनु होला, के थाहा अझै माथि पुगेर दामी आउँछ कि भ्यू, के थाहा, भिडियो अझै दामी बन्छ कि माथि गएर होइन, केही भन्न सकिन्न। लास्टसम्म चाहिँ हेरिदिनु होला। अब हामी उकालो उक्लिँदैछौँ, कुहिरोले सबै डाँडा काँडाहरू ढाकेको छ, नत्र त्यतातिर तलतिर खतरा भ्यू देखिन्थ्यो। मान्छेहरू सब उकालो उक्लिन नसकेर। पानी परिरहेको सिम सिम सिम। आज वेदरले त्यति साथ दिएन क्या, केही छैन, कहिलेकाहीँ हुन्छ यस्तो। एभ्री सिचुएसनमा इन्जोय गर्न सिक्नुपर्छ, जे होस् सबै चिजहरूलाई ह्यान्डल गर्न ट्राई गर्नुपर्छ।
पऱ्यो नि जन्मेपछि रमाइलो त गर्नु पऱ्यो।
अब ठ्याक्कै त्यहाँ मन्दिरमा पुगेर भेटौँला है गाइज, बाई। अब चाहिँ हामी ठ्याक्कै यहाँ पुम्दीकोटमा आइपुगेको छौँ, जुन चाहिँ एकदम पोखरा नजिक छ अनि अहिलेको एकदम famous place. This is your Pumdikot guys. चट्ट है, अब पानी सानी परेको है, त्यही पनि मान्छेहरू कति धेरै आउनु भएको। अहिलेसम्म यो मूर्ति पनि देखेको थिएन है, अनि अहिले यसो हल्का पानी सानी परेको त टक्क कुहिरो फार्यो। तपाईँहरूले अब कस्तो रहेछ मूर्ति देखिसक्नुभयो होइन, कतिको ठुलो रहेछ। यो चाहिँ 108 फिट अग्लो छ होइन, अनि यो चाहिँ एसियाकै अग्लो मूर्तिमा पर्छ क्या। अब यो बनाएको भ्याएको त छैन होइन, अब यो ठ्याक्कै पर्दा रङ रोगन गरेर भ्याएको चाहिँ 2-3 महिना भयो। त्यही पनि मान्छेको क्रेज देख्न सक्नुहुन्छ कति छ, दामी मान्छेको क्रेज त खत्रै छ होइन। अब पछि पछि झन् कस्तो हुने हो। यतातिरबाट पनि खतरा भ्यू देखिन्छ, तलतिर डाँडा काँडाहरू पोखरा सर्लक्क सबै देखिन्छ, स्तूपा देखिन्छ। यहाँबाट नि राम्रो भ्यू देखिन्छ यतातिर। यी चट्ट तलको देखेको पामी हो त्यो, सर डाँडा काँडाहरू दामी देखिन्छ यहाँबाट। मन्दिर देखिहाल्नु कति ठुलो छ, यी ठुलो छ मन्दिर चाहिँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गर्नु होला। मूर्ति चाहिँ एकदम ठुलो छ होइन, अब घुम्न आउन नि बबाले छ। हामीलाई लगभग यहाँ आउन 2 घन्टा जति लाग्यो। अब हामी अब हिँडिरहेको मान्छेलाई त 2 घन्टा लाग्यो, अब तपाईँहरू अलि हिँडेको बानी छैन भने त्यही 2.5 घन्टा जति लाग्न सक्छ। अनि बाटो चाहिँ अब ठिकै छ होइन, आधा बाटो चाहिँ राम्रै छ, एक ठाउँमा अलिकति नराम्रो छ, अनि अलिकतिबाट अफरोड छ, त्यो पनि ठिकै ठिकै ठाउँहरू छ, त्यस्तो गाह्रो छैन। त्यही अलिकति एक ठाउँमा चाहिँ अहिले पहिरो गएको रहेछ, त्यही भएर अलि नराम्रो छ। यता तल पोखरा छ, यी फेरि यतातिर पोखरा, यी यतातिर सट्ट सबै देखिन्छ है यहाँबाट, स्तूपा पनि देखिन्छ यहीँबाट। यतातिर एउटा पोखरा देखिन्छ, पोखरा र स्तूपाको पुरै भ्यू देखिन्छ यताबाट चाहिँ। यो चाहिँ स्तूपा भएको सेतो देखिएको, पछाडिको पोखरा सबै दामी देखिन्छ। टाइम पास गर्नुको लागि मजाको ठाउँ छ होइन। तपाईँहरू यदि पोखरातिरको हुनुहुन्छ र पोखरातिरको वरिपरिको हुनुहुन्छ भने मजाले आउनु सक्नुहुन्छ। बाइक स्कुटी मजाले आउँछ। त्यही हो, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि आफ्नो प्रतिक्रिया दिनु होला है कमेन्टमा तल है। अनि यस्तै नै भिडियोहरू हेर्दै राख्नु होला। माया सपोर्ट दिइराख्नु भएको छ, यस्तै माया अनि सपोर्टहरू दिइराख्नु होला होइन। अब सब्सक्राइब नि गरिदिनु होला है। अब भ्युज अनुसारको हल्का सब्सक्राइब चाहिँ कम भएको छ होइन। अब युट्युबको एनालाइसिस अनुसार सब्सक्राइब नि गरिदिनु होला। यस्तै भिडियोहरू म बेला बेलामा ल्याइरहन्छु, अपडेट दिइरहन्छु। धेरै भए 3-4 दिनमा त एउटा भिडियो आइरहेको हुन्छ मेरो। त्यही भएर stay safe, stay healthy, boom. अब चाहिँ हामी फर्किएको हो। यहाँबाट चट्ट भ्यू देखिन्थ्यो, फेरि बादल लाग्यो है, फारेको थियो होइन, फेरि बादल लाग्यो। मान्छेहरू अचम्मै धेरै आउनु रहेछ, अझै पनि आउँदैछन् मान्छेहरू कति त है। कुशल, आजको दिन कस्तो भयो?
एकदम बब्बाल भयो के।
दामी नै भयो। एकचोटि चाहिँ पानी पऱ्यो होइन, कुहिरोले ढाक्यो, अनि एकचोटि चाहिँ फारिदियो यो मन्दिर ट्याक्क।
पुरै फुटेको जस्तो भयो।
अनि फेरि अहिले चाहिँ बादल लगाइदियो ठ्याक्क, हामी हिँड्न लाग्यो।